International Holy Spirit Prayer Tower तयारी भएका छौँ। देशमा अहिले द्वन्द्व अनि झडप झगडा भइरहेको छ, जताततै रगतको खोला बगिरहेको छ र अनि शान्तिको निम्ति प्रार्थना गर्नको निम्ति हामी मण्डली परिवार भेला भएका छौँ र विभिन्न भूकम्प भइरहेको छ है, अनि संसार तहस नहस भएको छ। परमेश्वरको वचनले यसो भन्छ, 2 इतिहास 7:14 पदले, यदि आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। साँच्ची नै आज शान्ति खोज्नको निम्ति बाटोमा होइन है, आज शान्ति खोज्नको निम्ति डाँडा काँडा युद्ध गरेर होइन, आज परमेश्वरले भन्नुहुन्छ म मेरो शान्ति म तिमीहरूलाई दिनेछु र तिमीहरूले चाहिँ आज नम्र भइकन आफ्नो चालहरू चाहिँ मपट्टि फर्काउँछ भने तिमीहरूको देशलाई चाहिँ म स्वस्थ पार्नेछु, तिमीहरूको देशलाई म निको पार्नेछु, तिमीहरूको देशलाई चाहिँ म रक्षा गर्नेछु। आउनुहोस्, हाम्रो देश नेपालको निम्ति हामी सबै मिलेर प्रार्थना गर्नेछौँ ल। हामी हातहरू उठाएर प्रार्थना गर्छौँ, सबै प्रार्थना गरौँ ल। हालेलुया, हालेलुया। सर्वोच्चको परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वशक्तिवाला परमेश्वर, पिता पुत्र महान दयालु परमेश्वर प्रभु, हाम्रो बिन्ती पुकार अर्जीलाई तपाईँले सुनिदिनुहोस्, हाम्रो प्रार्थनालाई सुनिदिनुहोस् मेरो परमेश्वर पिता प्रभु। आज हाम्रो देशले गरेको अपराधलाई प्रभु, पापहरू तपाईँको आँखाको अगाडि चाहिँ प्रत्यक्ष छ, कुनै कुरा लुकेर लुक्दैन प्रभु। र तपाईँको वचनले भन्दछ 2 इतिहास 7:14 पदले, मेरो प्रजा नम्र भइकन दुष्ट चालहरूबाट फर्कन्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूपट्टि म मेरो हृदय फर्काउनेछु, म तिनीहरूलाई स्वस्थ।